So hello guys, this is Enigmatic here and welcome back. So आज चाहिँ हल्का हुन्छ नि, मतलब कि प्रब्लम्सहरूको बारे पनि होइन र नर्मल भिडियोहरू पनि होइन, मतलब कि आज हामी हल्का अर्को टपिकमा जान्छौँ। अब फर्स्ट अफ फर्स्ट तिम्रो मोबाइल छ नि, विच तिमीले युज गर्छौ, त्यो मोबाइल के कामको लागि हो? मतलब कि तिमीले त्यसबाट केही अर्निङ गर्छौ कि, मतलब कि त्यसबाट केही प्रोडक्टिभहरू कामहरू गर्छौ कि, अथवा केही सिक्छौ कि, रिडिङ गर्छौ कि, त्यस्तो त्यस्तो गर्छौ। सो तिम्रो मोबाइलको पर्पज मेनली के हो, आफूलाई क्वेसन गर। यदि तिम्रो मोबाइलको पर्पज मतलब कि तिम्रो मोबाइलले तिमीलाई केही बेनिफिट दिन्छ र तिम्रो गोल हुन्छ नि, तिम्रो लाइफको गोलमा केही हेल्प गर्छ भने त्यो मोबाइल चलाउन is very valid. तर यदि तिमीले सोसियल मिडिया बाहेक केही चलाउँदैनौ भने, मतलब कि दिनभरि सोसियल मिडिया चलाएर बस्छौ र तिम्रो मोबाइलमा केही काम छैन, मतलब कि फिक्स पर्पज छैन भने त्यो मोबाइल तिम्रो लागि कामै छैन। किन? किनभने एउटा हुन्छ नि फिक्स पर्पज हुनको लागि, मतलब कि एउटा मोबाइल भनेको एउटा भाइरस जस्तै हो, मतलब कि जस्तै हामीलाई हार्म मात्र गर्छ हामीले नराम्ररी चलायो भने, र जस्तै गुड्स पनि ल्याउँछ। र यदि तिमीले जस्ट दिनभरि सोसियल मिडिया मात्र चलाएर बस्यो भने यो dopamine system is doomed, that is easily, मतलब कि अहिले त थाहा पायो होला सेल्फ इम्प्रुभमेन्टको बारे भिडियो हेरेपछि त डोपामिन भनेको के हो भनेर त पनि थाहा पायो होला होइन र। त्यही भएर यो डोपामिन लेभल is doomed यदि तिमीले जस्ट दिनभरि त्यही सोसियल मिडिया मात्र चलाएर बस्छौ भने। अब फर्स्ट अफ फर्स्ट हामी गर्छौँ एक्जिस्टेन्सको कुरा। What is existence? तिमी अहिले बसिरहेछौ नि मेरो भिडियो हेरेर, त्यही हो एक्जिस्टेन्स। तिमी अहिले स्कुल जान्छौ, तिमीले केही काम गर्छौ भने that is your existence in the world. अब तिमी दुई टाइप अफ एक्जिस्टेन्स छ। फर्स्ट अफ फर्स्ट हामी जस्ट बोर भएर बसिराख्ने होइन र, मतलब कि जति केही काम छैन होइन र, जस्ट आकाशै हेर्दै बस्ने दिनभरि। र सेकेन्ड टाइप अफ एक्जिस्टेन्स छ दिनभरि मोबाइल चलाएर बस्ने। अब दुईवटा मध्ये प्रोडक्टिभ त कुनै पनि होइन, of course as it is. र the most unproductive thing भनेको सोसियल मिडिया हो। किन? किनभने यदि तिमी छ नि मोबाइल नचलाइकन यदि आकाश मात्र हेरेर बसे पनि तिम्रो माइन्डले केही न केही कुराहरू, केही न केही आइडियाहरू ल्याउँछ, जसले गर्दाखेरि तिम्रो लाइफमा पर्पस बन्न सक्ला। तर यदि तिमी दिनभरि सोसियल मिडिया मात्र चलाएर बस्यौ भने तिम्रो लाइफमा केही पर्पस हुँदैन, किनकि तिमी अरूले एचिभ गरेको गोल हेर्दैछौ, अरूले के के अरू मतलब कि तिम्रै एजको टिनेजरको तिम्रै हुन्छ नि अब जे होस् इन्भाइरोमेन्टकैले एचिभ गरिरहेको छ, तर तिमीले एचिभ गरिरहेको छैनौ भने that is called comparison. अब त्यस्तै तिम्रो माइन्डलाई पनि मेन्टल मास्टरबेसन गर्छ र तिम्रो डोपामिन सिस्टमलाई पनि फक्ट गर्छ। र I prefer you be bored, मतलब कि जति झ्याउ लागे पनि मोबाइल नहेर, किनकि यदि तिमीले मोबाइल नहेऱ्यो भने के थाहा मोटिभेसन आउला कि माइन्डमा 2 पुसअप भए पनि हानिदिउँ, 3 पुसअप भए पनि हानिदिउँ, त्यति भए पनि मोटिभेसन आउला कि होइन। र अब एक्जिस्टेन्सको कुरा जब आउँछ त्यतिखेर के हुन्छ भन्दाखेरि तिम्रो एक्जिस्टेन्समा केले तिमीलाई फाइदा दिन्छ, मतलब कि तिम्रो गोल होला, तिम्रो पर्पज होला, पर्पज नभए पनि that doesn't matter होइन र। तर तिम्रो यति म्याटर्स कि तिम्रो एक्जिस्टेन्स कस्तो छ, मतलब कि तिमीलाई आजको दिन कसरी बित्यो भनेर तिमीलाई थाहा छ। मलाई थाहा छ आजको दिन कसरी बित्यो, म भर्खर इक्जाम दिएर आउँदैछु भनेर। त्यही भएर मलाई आज कन्सियस छ, हिजोको दिन पनि कन्सियस छ, किनकि हिजोको दिनमा म काममा गएँ, काममा चाँडो गएर म मान्छेहरूसँग डिल गर्नुपर्छ भनेर पसलमा हो, त्यही भएर मान्छेहरूसँग डिल गरेर राख्नुपर्छ। So I can easily remember. तर यदि तिमीले हिजोको दिन रिमेम्बर गर, यदि तिमीले त्यो दिनभरि सोसियल मिडिया मात्र चलाएर बसिरहेछौ भने that is completely a waste of time. अब जब पनि तिमी सोसियल मिडियाहरू बन्द गरेर तिमीले अब हुन्छ नि एनिथिङ, मतलब कि बोर हुनलाई बोर्डम हुन्छ नि त्यो फेस गर्छौ भन्दाखेरि तिम्रो माइन्डले केही न केही पर्पस दिन्छ तिमीलाई, जे होस् तिम्रो बोर्डम कन्ट्रोलमा राख्नलाई। अब आउँछ टपिक तिम्रो एक्जिस्टेन्सको बारेमा। What is your purpose? यदि पर्पस छ तिम्रो सक्सेसफुल बिजनेसम्यान बन्नु छ, यदि केही न केही गर्नु छ भन्दाखेरि that is your purpose. अब म एउटा पर्पस लिएर हिँडिरहेको छु, I just want to talk. म युट्युबमा आउँछु, क्यामेरा अगाडि हाल्छु, कलेजबाट आउँछु, म क्यामेरा अगाडि हाल्छु भनेर, एन्ड I just talk. मलाई बोल्न मात्र मन छ। I don't care about how many views I got, I don't care about how many likes I got, मलाई जस्ट बोल्नु मन छ। I just love the game of yapping. अब त्यस्तै गरी तिम्रो पर्पस के हो? आर्ट हो, सिङ्गिङ हो, डान्सिङ हो, you just love the game. अब तिम्रो एक्जिस्टेन्स कसरी बन्छ भन्दाखेरि बिस्तारै बिस्तारै जब तिमीले आफ्नो पर्पस थाहा पाउँदै जान्छौ होइन र।
त्यतिखेर तिम्रो लाइफ अझै इन्जोएबल हुँदै जान्छ र त्यो लाइफलाई इन्जोएबल गर्नलाई you don't set rules होइन र। अब म यो भिडियो बनाउँदाखेरि I don't care about any rules, म जसरी बोल्न मन लाग्छ त्यसरी बोलिदिन्छु। म धेरै एडिटिङ पनि गर्दिनँ होइन र, जस्ट बिचको एउटा दुईवटा पार्ट काटिदिन्छु किनभने हल्का त्यो वेस्टेज हल्का सोच्दाखेरि कहिलेकाहीँ सोच्न नि पर्छ होइन र, त्यही सोच्दा सोच्दै अब त्यो कहिलेकाहीँ काट्नुपर्छ होइन र, त्यति मात्र गर्छु। I don't edit, म थोरै थोरै पार्टहरू काटिदिन्छ त्यति गर्छु होइन र। And I talk however I want it. म साथीहरूसँग पनि यसरी नै बोल्छु र यता युट्युबमा पनि यसरी नै बोलिरहेको छु। I don't care about the views I got, I just love the game of talking होइन र। मलाई अवेरनेस फैलाउनु छ, मलाई बोल्न मन छ, I don't care मैले जसरी बोले पनि यदि हजुरहरूले बुझ्यो भने it's all that for me, it's all my goal होइन र। त्यही भएर सो तिम्रो एक्जिस्टेन्सको बारे होइन र के छ भन्दाखेरि दिनमा रमाइलो गर्न खोज्छ तिमी जति गरेर पनि, अब एक्सर्साइज गरेर होस्, ड्रइङ गरेर होस्, सिङ्गिङ गरेर होस्, डान्सिङ गरेर होस्, जे भए पनि दिनमा एउटा रमाइलो काम गर, जसले गर्दाखेरि तिम्रो भोलिको सेल्फलाई थाहा होस् कि ए मैले हिजो त यस्तो यस्तो गरेको थिएँ है भनेर। अब यो आयो दिनै नै केही रमाइलो गर्न खोज। अब सेकेन्डमा के आउँछ भन्दाखेरि दिनमा केही न केही नयाँ गर्न खोज। सच एज मैले हिजो ड्रइङ गरेँ भने आज म सिङ्गिङ गर्छु, आज सिङ्गिङ गरेँ भने भोलि म खेल्न जान्छु, भोलि म खेल्न गएँ भने पर्सि म स्प्रिन्टिङ गर्न जान्छु। त्यस्तै गरी आफ्नो देहलाई केही न केही नयाँ नयाँ एक्टिभिटिजले हुन्छ नि भर्दै जाऊ भनेर। अब रुटिन वाइज जाँदा पनि हुन्छ र नो रुल्स जाँदा पनि हुन्छ। टिपिकली मैले चाहिँ नो रुल्स गर्छु किनकि I like to go unpredictable होइन र। अब आज मलाई रुटिन वाइज बस्न मन लाग्दैन होइन। So that is it. अब एक्जिस्टेन्स कसरी बनाउने लाइक that होइन र, ब्रेकिङ the rules होइन र, मजा गर जस्ट हुन्छ नि एउटा टाइप अफ रुटिन वाइज हुन्छ। बिहान उठ्यो खाना खायो, बिहान उठ्यो खाना खायो है, खाना खाएपछि कलेज गयो, कलेजबाट आएपछि फेरि होमवर्क गऱ्यो, होमवर्क गरी सकाएपछि फेरि के भन्छ मोबाइल हेऱ्यो, त्यति गरेर दिन नबिताऊ। अब हुन्छ नि हिजो त्यस्तै गरेर दिन बिताएको भने आज बाहिर घुम्न गयो, ए don't care about the homeworks होइन, त्यो त जति भए पनि गराउन, जहिले भए पनि गराउन, don't care about the homeworks. आज हुन्छ नि हिजो रुटिन वाइज गएको थियो भने आज फुल अनप्रिडिक्टेबल गइदियो होइन र। So that is the thing about life होइन। मलाई के भन्छ routine wise I don't like to stay होइन र। अब पुरा रुटिन हुन्छ नि, 6 AM उठ, 7 PM college जाऊ, 8 AM आऊ, ए 8 11 AM आऊ, यस्तो यस्तो गरेर दिनभरि I don't like to stay in the rules होइन। मलाई फ्रिली बाँच्नु मन छ। I just like हुन्छ नि म कलेजबाट आउँछु, कहिले मोबाइल चलाउँछु, कहिले स्ट्रेट अप भिडियो बनाइदिन्छु होइन र, कहिले काहीँ बाहिर पनि घुम्न गइदिन्छु र ढिला आएर खाना खाएर म अरू अरू काम गरिरहेको हुन्छु होइन र। सो त्यही हो मेरो रुटिन। अनि एज तिमी बाँच्दै गइरहेको छौ भनेर, एज तिमी जहिले पनि दिनभरि एउटा न एउटा काम गर्छौ भनेर, एउटा नयाँ नयाँ कुरा गर्छौ, एउटा नयाँ नयाँ अनप्रिडिक्टेबल कुराहरू गर्छौ, त्यो गर्दै गर्दै एउटा आफ्नो लाइफमा पर्पज बनाऊ। सच एज I like to एउटा दिनमा जे होस् कम्पलसरी गर्नुपर्ने एउटा कुरा बनाऊ। सच एज मेरो रुटिनमा जिम, यस म जिम चाहिँ जाँदिनँ होइन र, म घरमै वर्कआउट गर्छु होइन, क्यालिस्थेनिक्स घरमै त्यस्तै वर्कआउट गर्छु। So I don't go to gym, तर वर्कआउट गर्नु is compulsory for me. मैले दिन जसरी बिताए पनि, म जसरी भए पनि वर्कआउट गर्छु गर्छु भनेर एउटा पर्पज बनाऊ। मेरो लागि त्यो वर्कआउट हो र तिमीहरूको लागि I don't know, you choose it होइन र। So that is how you create your existence. बाँच्ने भनेको जस्ट बाँच्ने मात्र होइन, पैसा कमाऊ होइन र, पढ, मजाले पढ, पैसा कमाऊ, बिहे गर, बच्चा पाऊ अनि मर, that is not life होइन र। I tell you होइन र, बाँच्न पनि बाँच, रमाइलो पनि गर होइन र। यदि रुटिन वाइज पनि बस्न मन छ भने बस, तर don't forget about the fun. तिमी जति नै एजको भए पनि 6 7 8 9 10 11 100 जति नै एज भए पनि फन is free. तिमी जे गर्नु मन छ गर, you enjoy, तर तिमीले गरेको रमाइलोले अरूलाई हार्म हुनु हुँदैन होइन, अरूलाई हार्म नगर्ने गरी रमाइलो गर। So that is it. Just live, don't exist, A live होइन, live fun freely and do whatever you like. So bye bye guys.